3 जना परिवारसहित अनि अरू केही जान इच्छुक मान्छेहरू गरेर झन्डै 30-31 जना जति 31 जना हामीहरू जाँदैछौँ।
31 जना।
भोलि यहाँबाट जाने 28 जना, अरू 2-4 जना बाहिरबाट आउने छन्।
मिस वर्ल्ड नेपाल 2018 श्रृङ्खला खतिवड़ालाई हौसला दिन नेपालको एक टोलीले चीनमै भेट्ने भएको छ। श्रृङ्खलाका बाबु विरोध खतिवड़ाको नेतृत्वमा आमा मुनु सिगदेल सहित परिवार आफन्त लगायत चीन पुगेर भेट्ने भएका छन्। हामी चीन जाँदैछौ परिवार सहित, विरोध खतिवड़ाले काठमाडौँबाट टेलिफोनमा कुरा गर्दै भने, श्रृङ्खलाका मामा माइजू, दाजुभाइ, साथी लगायत 30-31 जना जाँदैछौ।
उसको मामा जाने भयो, मामा मामा जाने भयो, उसको दाजु अस्ट्रेलियाबाट आउनुभयो, साथीहरू पनि दुई चारजना जाने भए, दाजुभाइहरू जाने भए, यही त हो नि।
उनका अनुसार श्रृङ्खलालाई मिस वर्ल्ड आयोजित चीनको पर्यटकीय सहर सान्यामै भेट्ने तयारी छ। मिस वर्ल्डको अन्तिम प्रतिस्पर्धा मंगिर 22 गते सहभागी भएर नेपाल फर्कने खतिवड़ाले योजना सुनाउँदै भने, छेन्दुमा 8 घण्टा ट्रान्जिट रहेकाले मंगिर 21 गते मात्र सान्या पुग्नेछौ होला।
जाँदा जाँदै हाम्रो 7 तारिक हुन्छ, 7 तारिक पुगेपछि 8 तारिकको प्रतियोगिता छ, हामी अब त्यसरी 12 तारिकमा फर्किन्छौँ। सिन्धुमा गएर ट्रान्जिट 8 घन्टै कतिको छ, त्यस्तो कति लामो छ। त्यहाँबाट सान्या हामी पुग्दाखेरि 7 तारिकको बिहान 8-9 बजीतिर होला।
छोरी श्रृङ्खलालाई चीनमै भेटेर बल दिन आमा मुनु सिगदेल गृहनगर हेटौँडाबाट काठमाडौँ घर पुगेकी छिन्। उनले उत्साही हुँदै मिस वर्ल्ड हेर्न टिकट बुकिङ भइसकेको बताइन्। श्रृङ्खला रिहर्सलमा व्यस्त रहेको भन्दै उनले मंगिर 18 देखि क्लोज क्याम्पमा रहेको बताएकी छिन्। फेसबुकमा मिस वर्ल्ड नेपाल फेसबुक पेजका पोस्ट र श्रृङ्खलालाई भोटका लागि आग्रह गरिएका पोस्टहरूलाई सेयर र फरवार्डसँगै अन्तर्वार्ता दिन उनी व्यस्त थिइन्। विभिन्न मिडियामा एक दर्जन जति अन्तर्वार्ता दियो होला। उनले भनिन्, यसपटकको मिस वर्ल्ड नेपालले जित्नेमा ढुक्क छौं। खुसी साट्दै श्रृङ्खलाका बाबु खतिवड़ाले भने, श्रृङ्खलाले जित्न चाहेकै मिस वर्ल्ड पछिको दोस्रो ठूलो मानिने beauty with a purpose award जितिन्। Multimedia त पछि महसुस गरेर जितेकी हुन्। सबै नेपालीले चाहेकै नतिजा मिस वर्ल्डको विजेता हामीले पनि चाहेका छौं, उनले घुमाउरो शैलीमा बताए।
कसरी तपाईँले जसरी हेर्नुभयो मैले त्यसै गरी हेरेको छु, नेपालीले जसरी हेऱ्यो त्यसै गरी हेरेको छु।
होइन, कतिको मतलब हुन्छ नि अरू केही भ्यू।
त्यस्तो कसरी हुन्छ? नेपालीले जसरी हेरेका छन् मैले त्यसै गरी हेरेको छु।
हजुर।
र आउँदो नतिजाको हकमा पनि तपाईँलाई सोध्न हतार भएको भए सबै नेपालीले जस्तो नतिजा चाहेका छन् मैले पनि त्यही चाहेको छु।
हजुर।
मिस वर्ल्डमा 2 अवार्ड जितेपछि श्रृङ्खलामा धेरै उत्साह, आत्मविश्वास बलियो भएको उनले बताए।
उत्साही छ, राम्रो छ, आत्मविश्वास बलियो छ र झन् अहिले उसले जित्न चाहेको जुन एवार्ड हो त्यो उसले जिते पनि मल्टिमिडिया एवार्ड त अब त्यो पछि उसले महसुस गरेको कुरो हो, जिते बेग्लै कुरो हो। ब्युटी अफ पर्पस उसको मेन दाबी हो जित्ने। मिस वर्ल्ड पछिको दोस्रो विजय मानिँदो रहेछ त्यो ब्युटी अफ पर्पसलाई। त्यसैले त्यो सेकेन्ड मिस वर्ल्ड जिते सराई हो त्यो। त्यसले गर्दाखेरि ऊ धेरै उत्साही छ, धेरै छ।
श्रृङ्खलाले मिस वर्ल्ड मल्टिमिडिया अवार्ड र beauty with a purpose award हात पार्दै मिस वर्ल्ड 2018 को उत्कृष्ट 30मा आफूलाई उभ्याएकी छिन्। मल्टिमिडिया अवार्ड सहित 2 अवार्ड जित्ने पहिलो र ब्युटी विथ अ पर्पस जित्ने दोस्रो मिस नेपाल हुन उनी सफल भएकी छिन्। श्रृङ्खलाको जितले उनको परिवार, गृह जिल्ला मकवानपुर सहित देश विदेशमा रहेका नेपालीहरूमा उत्साह छाएको छ। विश्वका 121 देशकी सुन्दरी बीच जारी मिस वर्ल्ड प्रतियोगिताको फाइनल शनिबार डिसेम्बर 8मा हुँदैछ। विश्वका संचार माध्यमहरूले अरू देशसँगै नेपाललाई सम्भावित मिस वर्ल्डको प्रतिस्पर्धीको रूपमा चर्चा गरिरहेका छन्। युट्युब च्यानल, भोटिङ साइट तथा अनलाइन पोर्टलले 2 अवार्ड जित्नु अघि नै श्रृङ्खलालाई मिस वर्ल्ड जित्न सक्ने प्रतियोगीको रूपमा टप 15 भित्र समावेश गरेका छन्। नेपालबाट मिस वर्ल्डमा प्रतिनिधित्व गर्ने मध्ये सन् 2013 की मिस नेपाल ईशानी श्रेष्ठले मात्र सेमी फाइनलको यात्रा तय गरेकी थिइन्। ईशानी ब्युटी विथ पर्पसको विजेता बन्दै सेमी फाइनलको यात्रा गर्न सफल भए पनि उत्कृष्ट 10 सम्म पुगेर टुङ्गिएको थियो। मिस नेपाल श्रृङ्खला खतिवड़ाले मिस वर्ल्ड 2018मा ब्युटी विथ अ पर्पस र मल्टिमिडिया अवार्ड जितेर 2 अवार्ड जित्ने पहिलो नेपाली बन्न सफल भइसकेकी छिन्। मिस वर्ल्ड 2018 को उत्कृष्ट 30मा बलियो प्रतिस्पर्धीको रूपमा उनले आफूलाई सुरक्षित पनि गरिसकेकी छिन्। श्रृङ्खला खतिवड़ालाई मिस वर्ल्डका लागि विदा गर्दा गर्दै मिस नेपाल आयोजक संस्था हिडन ट्रेजरका प्रमुख गोपाल सुन्दरलाल कक्षपतिले यो सालको मिस वर्ल्डमा नेपालको सहभागिता दमदार हुने बताएका थिए। उनमा यो विश्वास आएको थियो प्रतियोगी श्रृङ्खलाको आत्मविश्वास र हिडन ट्रेजरले उनलाई उपलब्ध गराएको प्रशिक्षणले।
23 वर्षीय मिस नेपालको इतिहासमा ट्रेजरले पहिलोपल्ट टाइटल विनिङ प्रशिक्षणको कमी महसुस गरेर फिलिपिन्सबाट ट्रेनर मगाएर श्रृङ्खला सहित अन्य प्रतियोगीहरूलाई विशेष प्रशिक्षण दिएको थियो। मिस वर्ल्डको प्रतियोगितामा श्रृङ्खलाले पहिलोपल्ट नेपालको बलियो दावेदारी प्रस्तुत गरिरहेकी छिन्। विश्वका संचार माध्यमहरूले अरू देशसँगै नेपाललाई पनि सम्भावित मिस वर्ल्डको रूपमा चर्चा गरिरहेका छन्। मल्टिमिडिया भोटिङमा सबैभन्दा अगाडि रहेकी श्रृङ्खला मिस वर्ल्डको इतिहासमा दोस्रो पल्ट सेमी फाइनलमा पुग्ने नेपाली प्रतियोगी बन्न सफल भएकी छिन्। श्रृङ्खलाको France, Bharat, Mexico, Chile, Venezuela, Philippines, चीन, अमेरिका आदि देशका प्रतियोगीसँग कडा टक्कर हुने अनुमान गरिएको छ। मिस वर्ल्डको प्रावधान अनुसार विभिन्न फास्ट ट्र्याक इभेन्टमा विजेता बन्ने प्रतियोगी सिधै सेमी फाइनलमा प्रवेश गर्नेछन्। World with beauty, beauty with purpose, sports challenge, talent, head to head challenge, multimedia र टप मोडल तथा डिजाइन गरी 7 विधामा विजेता बन्ने सुन्दरी फास्ट ट्र्याकको माध्यमबाट सिधै सेमी फाइनलमा प्रवेश गर्नेछन्। मल्टिमिडिया अवार्डका लागि नेपाल सहित केन्या, चीन, पोर्टो रिको र बेलायत सान्या टुरिज्म भिडियो च्यालेन्जको उत्कृष्ट 5मा परेका थिए। त्यसमध्ये ओभरअल मल्टिमिडिया फाइनलिस्टमा नेपाल, मेक्सिको र केन्याले स्थान बनाएका थिए। 3 फाइनलिस्ट मध्ये केन्या र मेक्सिकोलाई पछि पार्दै नेपालकी 22 वर्षीय श्रृङ्खलाले मल्टिमिडिया अवार्ड हात पार्न सफल भएकी हुन्। यो विधामा मेक्सिको दोस्रो र केन्या तेस्रो स्थानमा रहेको छ। 25 देशकी सुन्दरी प्रतिस्पर्धी रहेको ब्युटी विथ अ पर्पस प्रतिस्पर्धामा उनले Brazil, Indonesia, Italy, Jamaica, Japan, Mexico, Russia, Singapore लगायतका अब्बल प्रतिस्पर्धीलाई पछारेर उपाधि जितेकी हुन्। श्रृङ्खलाले designs and build health centre for remote village अर्थात् दुर्गम गाउँमा स्वास्थ्य केन्द्रको ढाँचा र निर्माण शीर्षकमा भिडियो बनाएकी थिइन्। श्रृङ्खलाले बनाएको भिडियोको विषयवस्तुले संसारभरकै सुन्दरीहरूको विषयवस्तुलाई लगभग समेटेको निर्णायकहरूले बताएका थिए। हेड टु हेड प्रतिस्पर्धाको दोस्रो चरणमा सिंगापुरसँग पराजित भए पनि मल्टिमिडिया विधाबाट उनले आफूलाई प्रतिस्पर्धामा कायम राखेकी हुन्। हेड टु हेड च्यालेन्जमा श्रृङ्खला सिंगापुरकी भेनेसा पहेसँग पराजित भएकी थिइन्। भेनेसाले उत्कृष्ट प्रस्तुति दिएपछि श्रृङ्खला कमजोर देखिएकी थिइन्। श्रृङ्खला पहिलो राउन्डमा भएको हेड टु हेड च्यालेन्ज अन्तर्गत समूह 13मा Luxembourg, Bosnia and Herzegovina, Guam र माल्दोभाकी सुन्दरीलाई हराउँदै अघि बढेकी थिइन्।
ए ल शुभयात्रा, शुभयात्रा दिदी, ल ल ल शुभयात्रा। अवार्ड लिएर आउनुहोस्, काठमाडौँमा आउँछु म पनि लिनलाई। ल बाई बाई, शुभयात्रा, हस् नमस्ते। हस् दिदी, खुसी लाग्यो, ल राम्रोसँग जानुहोस्, हस् हस् नमस्ते हस्।
Pepe, can you tell us where you're from?
Hi, I am from Mexico. I am very happy to get your autograph.
Thank you. Thank you for supporting all of us.
I love you.
Hope to see you in the finals.
Thank you. See you. Good luck.
See you. Bye-bye.
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाईक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।